नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले सदाझैं रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा चम्पावती। धेरै समयको कुरा हो, भारतको असम राज्यतिर एउटा ठूलो गाउँ थियो जहाँ एक धनी मानिस बस्थ्यो। ऊ गाउँमा सबैभन्दा धनी मानिन्थ्यो। उसका खेतबारी धेरै थिए, घरमा सुन चाँदीका भाँडाकुँडा भरिएका थिए। तर उसको घरभित्र सुख शान्ति भने थिएन, किनकि उसको दुई पत्नीहरू थिए। ठूलो पत्नीलाई सबैले लागि भन्थे। ऊ पति पत्नी बीचमा बढी प्रिय भएकी थिए। उसले सधैँ घरमा हुकुम चलाउने गर्थे। दोस्रो पत्नीलाई भने सबैले अलागी भनेर बोलाउँथे, जसको अर्थ हुन्छ टाढा पारिएको, अपहेलित। पति उसको पक्षमा कहिल्यै बोल्दैन थियो। त्यसैले अलागी र उसकी छोरीलाई घरको पछाडि एउटा सानो झुपडीमा बस्न बाध्य पारियो। अलागी गरिबी र अपहेलनामा बाँच्न बाध्य रहिन्। उसले आमा भएर आफ्नो सानो छोरीलाई प्रेमपूर्वक हुर्काइन्। छोरीको नाम चम्पावती थियो। चम्पावती सुन्दर मात्र नभई असल बानी व्यवहारले पनि सबैलाई मन पर्ने खालकी थिए। तर सौतिनी आमा लागि उसलाई देख्नै सक्दिनथे। दिन दिन कट्दै गए। एक दिन चम्पावतीको बाबुले उनलाई बोलाएर भने, हेर छोरी, खेतमा पाकेको धानमा चराहरू आउँछन्। अबदेखि तिमी खेतको मचानमा बसेर धानको रक्षा गर्नुपर्छ। बाबुको आदेशलाई उसले सिरोपर मानिन्। हरेक बिहान ऊ खेततर्फ जान्थे, मचानमा चढेर धानबारीतिर हेर्थे र चराहरू धपाउने काम गर्थे। चम्पावतीले धानबारीमा चराहरू देख्दा गीत गाउन थाल्थे। चरा हो, टाढा जाओ, मेरो धान नखाओ, म तिमीलाई भुटेको चामल खुवाउँछु। उसको मिठो आवाज धानको बालीतिर तरङ्गित हुन्थ्यो। तर एक दिन अचम्म भयो। जंगलतर्फबाट एउटा आवाज आयो, म त धान पनि खान्छु, चामल पनि। म त चम्पावतीसँग बिहे गर्छु, उनीसँगै आफ्नो घर जान्छु। यो सुनेर चम्पावती अचम्म परी, वरिपरि हेरी, तर त्यहाँ कोही देखिएन। साँझ घर फर्केर उसले आमालाई सब कुरा सुनाइन्। भोलिपल्ट अलागीले छोरीसँगै खेतमा गइन्। छोरीलाई त्यही गीत गाउन भनिन्। चम्पावतीले गीत गाउन साथ फेरि उही रहस्यमय आवाज आयो। यसपालि आमाले पनि सुनेपछि उनी थरथर कापिन्। उनले छोरीलाई फेरि गाउन भनिन्। दोहोऱ्याउँदा पनि उही उत्तर आयो। आमा छोरी दुवै चकित हुँदै घर फर्किए। अलागीले सब कुरा आफ्ना श्रीमानलाई सुनाइन्। त्यो धनी मान्छेले अर्को दिन आफू अलागी, चम्पावती र केही छिमेकीहरूसित खेतमा गएर परीक्षण गर्न थाले। जब चम्पावतीले फेरि गीत गाइन्, जंगलतिरबाट उही आवाज आयो। यसपटक सबैले सुने। धनी मानिसले जंगलतिर हेरेर उच्च स्वरमा भने, यदि साँच्चै तिमी चम्पावतीसँग बिहे गर्न चाहन्छौ भने हाम्रो सामु आउनु, म वचन दिन्छु, तिम्रो विवाह उहीसँग गरिदिनेछु। यो सुनेर जंगलभित्रबाट विशाल अजिङ्गर बाहिर आयो। सबै मानिसहरू डरले भाग्न खोजे, तर चम्पावतीको बाबुले उसलाई सम्झाएर रोके। अजिङ्गरलाई उसले आफ्नो घरमा निम्तायो। अलागी र छोरी भने रुँदै विरोध गरे, कृपया यो बिहे नगर्नुहोस्, अलागीले हात जोडेर भनिन्। तर ठूलो पत्नी लागीले भने गर्वले मुस्कुराउँदै, यसलाई बिहे गराइदेऊ, यसै रात चम्पावतीलाई अजिङ्गरले खाइदिनेछ। त्यसैले धनी मान्छेले चम्पावतीको विवाह अजिङ्गरसँग गरिदियो। नयाँ घर बनाइयो, जहाँ चम्पावती र अजिङ्गर एकै कोठामा बस्न दिइयो। सबैलाई लाग्यो रातैभरमा अजिङ्गरले चम्पावतीलाई निलिहाल्छ, तर चम्पावती भित्रै प्रार्थना गर्दै बसिरहिन्, हे ईश्वर, मलाई जोगाइदेऊ। भोलिपल्ट बिहान अलागी डराउँदै कोठा खोल्न गइन्। छोरीलाई सुनका गहनामा सजिएको देखिन्। अजिङ्गर भने हराइसकेको थियो। आमा छोरी खुसीले रोए। जब बाबु आए, उसले पनि छोरीलाई सुनले झलमल्ल परेको देखेर अचम्म मान्यो, तर लागीलाई भने ईर्ष्याले पोल्यो। लागीले आग्रह गरिन्, मेरी छोरीको पनि विवाह उही अजिङ्गरसँग गरिदेऊ। धनी मानिस फेरि मानिसहरू लिएर जंगलमा गयो। अर्को अजिङ्गर भेट्टाएर ल्यायो। लागीकी छोरीलाई पनि त्यहीसित बिहे गराइदियो। लागीले छोरीलाई कोठामा पठाइन्। बाहिरै बसेर सोचिन्, अब छोरी पनि सुनले भरिएर निस्किनेछ। तर कोठाभित्र भयानक घटना भइरहेको थियो। अजिङ्गरले छोरीको खुट्टाबाटै निल्न सुरु गर्यो। छोरी चिच्याइन्, आमा, खुट्टामा काउकुती लाग्छ। लागीले बाहिरबाट भनी, छोरी, तिम्रो श्रीमानले पाउजू लगाइदिएको होला। अजिङ्गर बिस्तारै कम्मरसम्म पुग्यो। आमा, कम्मरमा पनि काउकुती लाग्छ। त्यो त कम्मर बन्द हो छोरी। छाती घाँटी हुँदै जब टाउकोसम्म पुग्यो, छोरीको आवाज बन्द भयो। लागीले भनिन्, अब छोरीलाई सबै गहना पाएर निन्द्रा लागेको होला।
तर बिहान जब कोठा हेर्न गइन्, छोरी भित्र थिएनन्। अजिङ्गर मात्र पेट फुलाएर निदाइरहेको थियो। लागि चिच्याउँदै ढलिन्। पति, छिमेकी सबै आइपुगे। अन्तत अजिङ्गरलाई मारेर छोरीको शव निकालियो र दाह संस्कार गरियो। गाउँभर लागि र उसका श्रीमानको लोभको निन्दा भयो। त्यसपछि लागीले पञ्चवतीप्रति अझ घृणा गर्न थाली। श्रीमानसँग मिलेर उनलाई र आमालाई मार्ने योजना बनाउन थालिन्। एक दिन उनीहरूलाई जंगलमा लगेर बेहोस पारेर मार्न लागिरहेका बेला अचानक अर्को अजिङ्गर आयो। उसले ती दुवै दुष्टहरूलाई निलिदियो। बेहोस अलागी र चम्पावतीलाई अजिङ्गरले सुरक्षित ठाउँमा लग्यो। होस आउँदा उनीहरूले अजिङ्गरलाई धन्यवाद दिए। त्यसपछि तिनैसँग बस्न थाले। केही वर्षमै अलागी बिरामी भएर बितिन्। चम्पावती मात्र बाँकी रहिन्। एक दिन जब अजिङ्गर बाहिर गयो, एक बुढी स्त्री आइन्। चम्पावतीले तिनलाई सम्मानपूर्वक स्वागत गरिन्। बुढी आमैले खुसी भएर भनिन्, छोरी, तिमीलाई एउटा रहस्य बताउँछु। तिम्रो श्रीमान वास्तवमा देवता हुन्। राति निदाएको बेला तिमी जाँच गर, उसको रहस्य थाहा पाउनेछौ। त्यसपछि अजिङ्गरको चोला फुकालेर स्वर्ग जान्छ। यदि तिमी उनलाई देव रूपमा देख्न चाहन्छौ भने निदाए जस्तो गर्नु। जब ऊ चोला उतार्छ, तुरुन्त चोलालाई आगोमा जलाइदिनु। त्यसपछि उनलाई पंखाले हम्केर आराम दिनु। चम्पावती दङ्ग भइन्। उनले त्यही गरिन्। उनले राति देखिन् अजिङ्गर वास्तवमै एक सुन्दर देवता रहेछन्। यो रहस्य खुलेपछि उनीहरूले सुन्दर जीवन बिताए, जुन बुढी स्त्रीले सिकाएकी थिइन्। यो रहस्य खुलेपछि उनीहरूले सुन्दर जीवन बिताउन थाले। तर केही महिनापछि उही बुढी आमै फेरि आइन्। यसपटक उनले धोका दिइन्। भोलि पति पत्नी एउटै थालमा खानु, खाँदा खाँदै उहाँलाई भन्नु, तपाईँको मुखभित्र संसार देख्छु। उहाँलाई मुख खोल्न बाध्य पार्नु। त्यसपछि उहाँ टाढा जानुहुन्छ, तर नदी किनारबाटै फर्किनुहुन्छ। चम्पावती सोझी थिइन्, उनको कुरा मानिन्। भोलिपल्ट उनले थालमा खाजा खाँदै गर्दा त्यो माग गरिन्। देवताले भने, तिमीले संसार हेर्न चाह्यौ भने मलाई सदाको लागि घुमाउनु पर्नेछ। तर चम्पावती अडिग रहिन्। अन्तत देवताले आफ्नो मुख खोल्दा उनलाई विश्वको दर्शन भयो। त्यसपछि उनले सुनको औँठी दिएर भने, यो औँठीले तिमीलाई सबै सङ्कटबाट बचाउनेछ, तर हरायो भने ठूलो विपत्ति आउँछ। अब म 6 वर्षपछि मात्र फर्किन्छु। यति भन्नसाथ ऊ नदीतिर गएर हराए। चम्पावतीलाई गल्ती भएको महसुस भयो, तर अब ढिलो भइसकेको थियो। उनले औँठीलाई छातीमा च्यापेर आँसु झार्दै प्रतीक्षा गर्न थालिन्। 6 वर्षसम्म दुष्ट शक्तिहरूले उनलाई छल्ने प्रयास गरे, तर औँठीको शक्तिका कारण उनी सुरक्षित रहिन्। अन्तत एक दिन पति फर्किए। दुवै खुसीले अँगालो मारे, तर पति देवताको आमाले उनीहरूलाई छुट्याउन खोजिन्। उनले आफ्नो दासिनी मार्फत चम्पावतीलाई झुटा पत्र दिएर राक्षस कहाँ पठाइन्। तर जब पतिले पत्र पढे र क्रोधले आमालाई नै समाप्त गरिदिए। त्यसपछि उनीहरू गाउँ ठाउँ छोडेर अर्को नगरमा गए। त्यहाँ घर जग्गा बनाएर सुख शान्ति साथ बाँच्न थाले। यसरी चम्पावतीले जीवनमा अनेक दुःख कष्ट सहिन्। सौतेनी आमाको ईर्ष्या, बाबुको अन्याय, अजिङ्गरको रहस्य, लोभ, धोका, देवताको बिछोड। तर अन्तत उनको धैर्य, विश्वास र सत्कर्मका कारण जीवनमा खुसी र सफलता ल्याइन्। यो लोककथाले हामीलाई सिकाउँछ, लोभ र ईर्ष्याले विनाश ल्याउँछ। धैर्य, प्रेम र सत्यमा अडिग रहन सकियो भने जीवन अन्तत उज्यालोतिरै जान्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक कुकुर र बाख्राको कथा। यो धेरै पुरानो कथा हो। त्यो समयको जब कुकुरहरूका पनि सिंहहरू हुन्थे। ती दिनहरूमा संसार आजको जस्तो थिएन। जनावरहरू बोल्थे, रुखहरूले सुन्थे र आकाश धेरै नजिक थियो। मानिसहरू प्रकृतिसँग मिलेर बस्थे र हरेक जनावरको आफ्नै विशेषता थियो। त्यसै एक दिन गाउँको एउटी महिला आफ्नो घरको आँगनमा ओखलीमा मासु कुट्दै थिइन्। उनले बिहानैदेखि काम सुरु गरेकी थिए, किनकि त्यस दिन उनका छोराछोरीहरू लामो यात्राबाट फर्कने थिए। उनले सोचेकी थिए कि राम्रो खाना बनाएर तिनीहरूलाई स्वागत गर्नुपर्छ। राम्ररी कुट्दै गर्दा वरिपरि मासुको सुगन्ध फैलिएको थियो। महिलाले धैर्यपूर्वक मासु कुट्दै गइन्। उनका हातहरूमा अनुभवको छाप थियो, किनकि उनले यस्तो काम वर्षौंदेखि गर्दै आइरहेकी थिइन्। ओखलीको आवाजले वरिपरिका चराचुरुङ्गीहरूलाई पनि आकर्षित गर्यो। तिनीहरू नजिकका रुखका हाँगामा बसेर हेरिरहेका थिए। मासुको गन्धले न केवल चराहरूलाई मात्र आकर्षित गर्यो, वरिपरिका अन्य जनावरहरूलाई पनि आकर्षित गर्यो। जब महिलाले आफ्नो काम सिद्ध्याइन्, उनले ओखलीलाई सफा गर्दै सोच्दै थिइन्, तर घरभित्र अन्य कामहरू पनि थिए। उनले सोचिन् कि केही बेरमा आएर सफा गर्छु भनेर घरभित्र गइन्। ओखलीमा अझै पनि मासुका टुक्राहरू र रसले भरिएको थियो। त्यतिकैमा एउटा कुकुर त्यहाँ आइपुग्यो। यो कुकुर गाउँकै थियो, तर कसैको घरमा बाँधिएर बस्ने प्रकारको थिएन। उसले स्वतन्त्र जीवन बिताउँथ्यो र आफ्नो खाना आफै खोजेर खान्थ्यो।
उसको शरीर बलियो थियो र टाउकोमा दुईवटा सुन्दर सिंहहरू थिए। ती सिंहहरू सुनको जस्तै चम्किला थिए र सूर्यको प्रकाशमा झिलिमिली गर्थे। कुकुरले ओखलीको वरिपरि घुम्यो र मासुको सुगन्धले उसको मुख पानीले भरियो। उसले ओखलीको भित्री भागमा लागेका मासुका टुक्राहरू देख्यो र तुरुन्तै तिनीहरूलाई चाट्न थाल्यो। तर समस्या के थियो भने उसका सिंहहरूका कारणले उसलाई ओखलीको गहिराईमा पुग्न गाह्रो भइरहेको थियो। सिंहहरूले ओखलीको मुखमा अट्केर उसलाई ठिकसँग मासु चाट्न दिइरहेका थिएनन्। केही बेर सङ्घर्ष गरेपछि कुकुरले एउटा बुद्धिमानी निर्णय लियो। उसले सोच्यो कि यदि म आफ्ना सिंहहरू फुकालेर राखौँ भने म सजिलैसँग मासु चाट्न सक्छु। त्यस समयमा जनावरहरूका सिंहहरू फुकाल्न र फेरि लगाउन मिल्थ्यो। ठिक मानिसले टोपी फुकाल्छ र लगाउँछ त्यसै गरी। कुकुरले धेरै सावधानीपूर्वक आफ्ना दुवै सिंहहरू फुकाल्यो र तिनीहरूलाई ओखलीको छेउमा राख्यो। सिंहहरू फुकालेपछि कुकुरले राम्ररी मासु चाट्न सुरु गर्यो। अब उसलाई कुनै समस्या थिएन। उसले ओखलीको हरेक कुनामा पुग्न सक्यो र मासुका साना टुक्राहरूसम्म चाट्यो। स्वादिष्ट मासुको स्वादले उसको दिन बन्यो। उसले मनभरि खायो र आफूलाई धेरै सन्तुष्ट महसुस गर्यो। ओखलीमा लागेका मासुका रसहरू चाटिरहँदा कुकुर यति मग्न भयो कि उसले वरिपरि के भइरहेको छ भन्ने कुरामा ध्यान दिएन। उसको सम्पूर्ण ध्यान स्वादिष्ट खानामा केन्द्रित थियो। उसलाई थाहा थिएन कि उसका सिंहहरूका लागि कुनै खतरा आउँदैछ। त्यतिकैमा त्यस बाटोबाट एउटा बाख्रा गुज्रिरहेको थियो। यो बाख्रा गाउँकै थियो, तर उसका सिंहहरू थिएनन्। उसले सधैँ अरू जनावरहरूका सिंहहरू हेरेर ईर्ष्या गर्थ्यो। विशेष गरी कुकुरका सिंहहरू उसलाई धेरै मन पर्थे, किनकि तिनीहरू धेरै नै सुन्दर र चम्किला थिए। बाख्राले जब ओखलीको छेउमा राखिएको सुनको जस्तै चम्किलो सिंहहरू देख्यो, उसको आँखा चम्कियो। उसले वरिपरि हेरेर कुनै मालिक छ कि छैन भनेर हेर्यो, तर कसैलाई देखेन। कुकुर ओखलीमा मग्न भएर मासु चाटिरहेको थियो र बाख्रालाई याद पनि आएन कि यी सिंहहरू कुकुरका हुन्। बाख्राको मनमा एक नराम्रो विचार आयो। उसले सोच्यो कि यदि यी सिंहहरू कसैका पनि होइनन् भने म किन नलगाउँ? म पनि अरू जनावरहरू जस्तै सुन्दर देखिन चाहन्छु। यस्तो सोचेर उसले वरिपरि फेरि एकपटक हेर्यो। कुकुर अझै पनि ओखलीमा नै व्यस्त थियो। बाख्राले बिस्तारै र सावधानीपूर्वक ती सिंहहरू उठायो। तिनीहरू उसको हातमा राम्रा लागे। तिनीहरूको वजन पनि उसलाई सहज लाग्यो। बाख्राले ती सिंहहरूलाई आफ्नो टाउकोमा लगायो र तिनीहरू उसको टाउकोमा एकदमै राम्रा थिए। उसलाई लाग्यो कि ती सिंहहरू जन्मैदेखि उसका नै हुन्। सिंहहरू लगाएपछि बाख्राले आफूलाई फरक महसुस गर्यो। उसले सोच्यो कि अब म अरू जनावरहरूसँग बराबर छु, मेरा पनि सुन्दर सिंहहरू छन्। उसको मनमा गर्व र खुसीको भावना आयो, तर उसलाई यो पनि डर लाग्यो कि कहीँ कुकुरले देखेर आफ्ना सिंहहरू फिर्ता माग्यो भने के होला। यस्तो सोचेर बाख्राले हतार हतार त्यहाँबाट भाग्ने निर्णय गर्यो। उसले एकपटक कुकुरतिर हेर्यो, जो अझै पनि मासु चाटिरहेको थियो। बाख्राले मौका पारेर चुपचाप त्यहाँबाट निस्कियो र गाउँको अर्को दिशामा भाग्न थाल्यो। उसका नयाँ सिंहहरू दौडदा हल्का हल्का हल्लिरहेका थिए। बाख्रा भाग्दै गर्दा उसको मनमा विभिन्न भावनाहरू आइरहेका थिए। एकातिर त उसलाई खुसी लागेको थियो कि अन्तत उसका पनि सिंहहरू भए, अर्कोतिर उसलाई अपराधको भावना पनि आइरहेको थियो। तर उसले आफूलाई सम्झाए कि सिंहहरू त्यहाँ यसै गरी राखिएका थिए, कसैको पनि थिएन। कुकुरले राम्ररी मासु चाटिसकेपछि आफूलाई सन्तुष्ट महसुस गर्यो। उसको पेट भरियो र मन खुसी भयो। अब उसले सोच्यो कि आफ्ना सिंहहरू लगाएर घर जानुपर्छ। उसले ओखलीको छेउमा हेर्यो, जहाँ उसले आफ्ना सिंहहरू राखेको थियो। तर आश्चर्यजनक कुरा के थियो भने त्यहाँ सिंहहरू थिएनन्। कुकुरले भन्यो, के भयो? मेरा सिंहहरू त यहीँ राखिएको थियो। उसले यताउता खोज्न थाल्यो। ओखलीको मुनि हेर्यो, वरिपरिका झाडीहरूमा हेर्यो, तर सिंहहरू कतै पाइएनन्। कुकुर धेरै चिन्तित भयो। उसले सोच्यो कि कहीँ तिनीहरू कहीँ कसैले लगाएर हिँडेको त होइनन्, तर त्यो कसरी सम्भव छ? उसले फेरि राम्ररी खोज्यो, तर सिंहहरू कतै भेटिएनन्। अब उसलाई डर लाग्न थाल्यो। सिंहहरू बिना ऊ कसरी गाउँमा फर्किने? अरू जनावरहरूले के भन्लान्? कुकुरले वरिपरि ध्यानपूर्वक हेर्न थाल्यो। त्यहाँ माटोमा केही खुट्टाका निशानहरू थिए। उसले ती निशानहरूलाई पछ्याउन थाल्यो। निशानहरू बाख्राका जस्तै देखिन्थे। कुकुरलाई शङ्का लाग्न थाल्यो कि कतै कुनै बाख्राले उसका सिंहहरू लगेर त गएको होइन। उसले निशानलाई पछ्याउँदै गर्दा टाढाबाट एउटा बाख्रा देख्यो, तर त्यो बाख्रा सामान्य बाख्रा जस्तो देखिएन। उसका टाउकोमा चम्किला सिंहहरू थिए, जुन कुकुरका सिंहहरू मिल्दोजुल्दो थिए। कुकुरको धड्कन तेज भयो। उसले पक्का विश्वास गर्यो कि ती उसैका सिंहहरू हुन्। हे बाख्रा, कुकुरले चिच्यायो, ती मेरा सिंहहरू हुन्, तिमीले किन चोरेको?
बाख्राले कुकुरको आवाज सुनेर डराएर पछाडि फर्केर हेर्यो। उसले कुकुरलाई आफ्नो दिशामा दौडिरहेको देख्यो। बाख्राको मन थरथर काप्न थाल्यो। उसलाई थाहा थियो कि उसले गलत काम गरिरहेको थियो। यी मेरा सिंहहरू हुन्, बाख्राले झुट बोल्न खोज्यो। यी त मेरा नै सिंहहरू हुन्, म जन्मैदेखि यस्तै छु। तर कुकुरले उसको कुरा पत्याएन। उसलाई राम्ररी थाहा थियो कि यस गाउँमा बाख्राहरूका सिंहहरू हुँदैनन् र ती सिंहहरू एकदमै उसकै जस्तो देखिन्थे। कुकुरले बाख्रालाई समात्ने प्रयास गर्यो। फर्काऊ मेरा सिंहहरू, कुकुरले भन्यो र बाख्रातिर दौडियो। तर बाख्रा पनि दौडनमा कुशल थियो। उसले थाहा पाइसकेको थियो कि अब उसले भाग्नुपर्छ। उसले आफूलाई भन्यो, यदि मैले यी सिंहहरू एकपटक लगाए भने अब यी मेरै भए, म यिनीहरूलाई फिर्ता दिन्न। यसै गरी कुकुर र बाख्राको बीचमा लखेटा लखेटको खेल सुरु भयो। बाख्रा पहाडको उकालो र भिरालो ठाउँहरूमा भाग्दै थियो, किनकि त्यहाँ उसलाई कुकुरलाई भन्दा फाइदा थियो। कुकुर उसको पछाडि दौडिरहेको थियो, तर बाख्रालाई समात्न सकेको थिएन। दिनभरि यस्तै खेल चल्यो। कुकुर कहिले बाख्राको नजिक पुग्थ्यो त कहिले टाढा हुन्थ्यो। बाख्राले विभिन्न चालहरू प्रयोग गर्यो। उसले ढुङ्गाका पछाडि लुक्यो, रुखको पछाडि लुक्यो र खोलाको पारी गएर लुक्न खोज्यो। तर कुकुर पनि त्यति सजिलै हार मान्ने प्रकारको थिएन। साँझ परेपछि कुकुरले बाख्रालाई भेट्टाउन नसकेपछि उसको मन धेरै दुखी भयो। उसका प्रिय सिंहहरू, जुन उसको सुन्दरताको प्रतीक थिए, कसैले चोरेर लगेको थियो। उसलाई लाग्यो कि यो संसार धेरै अन्यायपूर्ण छ। त्यस रातदेखि कुकुरको जीवन बदलियो। उसले आफूलाई अधुरो महसुस गर्न थाल्यो। जब उसले आफूलाई खोलामा देख्थ्यो, उसको टाउकोमा सिंहहरू नभएको देखेर दुखी हुन्थ्यो। अरू जनावरहरूले पनि उसलाई फरक नजरले हेर्न थाले। अर्कोतिर बाख्राले आफूलाई धेरै खुसी महसुस गर्यो। उसका नयाँ सिंहहरूले त्यो व्यक्तित्वलाई नै परिवर्तन गरिदिएको थियो। उसले आफूलाई धेरै बलियो र सुन्दर महसुस गर्यो। गाउँका अरू बाख्राहरूले पनि उसलाई हेरेर ईर्ष्या गर्न थाले। तर बाख्राको मनमा सधैँ एक डर बसेको थियो। उसलाई थाहा थियो कि कुकुरले उसलाई खोजिरहेको छ र जहिले पनि भेट्न सक्छ। त्यसैले उसले आफ्नो दिनचर्या बदल्यो। उसले कुकुरहरू बस्ने ठाउँबाट टाढा रहन्थ्यो र सधैँ सतर्क रहन्थ्यो। दिनहरू बित्दै गए, तर कुकुरले आफ्ना सिंहहरू फिर्ता पाउने आशा छोडेन। उसले गाउँका हरेक बाख्रालाई शंकाको नजरले हेर्न थाल्यो। जहिले पनि कुनै बाख्रा देख्यो कि त्यहीँ दौडेर जान्थ्यो र उसका सिंहहरू जाँच्न खोज्थ्यो। बाख्राहरू पनि कुकुरको यस्तो व्यवहारबाट डराउन थाले। तिनीहरूले एक अर्कालाई भने, कुकुरहरू किन हामीलाई यसरी हेर्दैछन् र दौडाउँछन्? हामीले त तिनीहरूको केही बिगारेको होइन। तर सत्य कुरा के थियो भने कुकुरलाई पक्का विश्वास थियो कि कुनै न कुनै बाख्राले उसका सिंहहरू चोरेको छ। उसले हरेक बाख्रालाई संदिग्ध ठान्थ्यो। जब उसले कुनै बाख्रालाई सिंहहरू लगाएको देख्थ्यो, उसको मन रिस र दुःखले भरिन्थ्यो। सिंहहरू चोरिएको घटना गाउँमा चर्चाको विषय बन्यो। जनावरहरूका बीचमा यसबारे विभिन्न मतहरू थिए। कसैले भन्थे कि कुकुरले आफै आफ्ना सिंहहरू हराएको हो, कसैले भन्थे कि कुनै जादुगरले तिनीहरूलाई अदृश्य बनाएको हो। तर कुकुरलाई पक्का विश्वास थियो कि कुनै बाख्राले चोरेको हो। समय बित्दै गयो र यो घटना गाउँको इतिहासको भाग बन्यो। कुकुरका सन्तानहरूले पनि यो कथा सुनेर तिनीहरूलाई पनि बाख्राहरूप्रति सन्देह र रिस लाग्न थाल्यो। यसरी पुस्तादेखि पुस्तासम्म यो कुरा चलिरह्यो। वर्षहरू बितिसकेपछि पनि कुकुरहरूले बाख्राहरूलाई देख्दा भुक्न थाले। तिनीहरूले सोच्छन् कि बाख्राहरूले आफ्ना पुर्खाहरूका सिंह चोरेका हुन् र अझै पनि ती सिंहहरू आफ्नो टाउकोमा लगाएर हिँडिरहेका छन्। कुकुरको यो व्यवहार जन्मजात बनिसकेको छ। बाख्राहरू पनि यो कुरा जान्दछन् कि कुकुरहरू तिनीहरूसँग रिसाएका छन्। त्यसैले जहिले कुकुरहरूले भुक्छन् त्यही बेला बाख्राहरू डराएर भाग्छन्। तिनीहरूले सोच्छन् कि कतै कुकुरहरूले आफ्ना सिंहहरू खोसेर त लाँदैनन् भनेर। यसरी त्यो पुरानो घटनाले कुकुर र बाख्राको सम्बन्धलाई सदाको लागि बिगारिदियो। आजसम्म पनि जब कुनै कुकुरले बाख्रा देख्छ, उसको दिमागमा पुराना सम्झनाहरू याद आउँछ। उसलाई लाग्छ कि बाख्राले चोरेका सिंहहरू फिर्ता लिनुपर्छ। गाउँका बुढाबुढीहरूले यो कथा आफ्ना नाति नातिनाहरूलाई सुनाउँछन्। तिनीहरूले भन्छन् कि यो संसारमा न्याय र अन्यायको खेल सधैँ चल्छ। कहिलेकाहीँ निर्दोष मानिसहरूले गलत कामको सजाय भोग्नुपर्छ भने कहिलेकाहीँ गलत काम गर्नेले सजाय पाउँछन्। यस कथाले हामीलाई सिकाउँछ कि अरूको सम्पत्ति चोर्न गलत हो। बाख्राले सोचेको थियो कि सिंहहरू कसैको नभएकोले आफूले लिन सक्छ, तर वास्तवमा ती सिंहहरू कुकुरका थिए। उसको यो गलत कामले दुवै जातिका बीचमा सदाको लागि दुश्मनी पैदा भयो। कुकुरका टाउकामा सिंहहरू छैनन् भने बाख्राहरूका टाउकामा सिंह छन्। यो प्रकृतिको व्यवस्था हो वा त्यो पुरानो चोरीको नतिजा हो, यो कुरा अब कसैलाई थाहा छैन। तर एक कुरा निश्चित छ कि यो कथाले पुस्तौंदेखि इमानदारिता र न्यायको महत्व सिकाउँदै आएको छ। यसले भन्छ कि गलत तरिकाले पाएको चिजले सदाको लागि शान्ति दिँदैन। बाख्राले चाहे जति सुन्दर सिंहहरू पाए पनि उसलाई सधैँ कुकुरहरूको डरमा बाँच्नु परिरहेको छ। दर्शक तथा श्रोतावृन्द, यो कथा के कस्तो लाग्यो? लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक मानिस र बाँदर। धेरै समयको कुरा हो। असमका हरिया जंगलहरू र उर्वर भूमिमा एउटा सानो गाउँ थियो। त्यो गाउँको नाम थियो बरगाछा, जसको अर्थ हुन्छ बरको रुखहरूले भरिएको ठाउँ। त्यहाँका मानिसहरू साधारण जीवन बिताउँथे, खेतीपाती गर्दै, नदीबाट माछा मार्दै र जंगलका फूलहरू संकलन गर्दै। गाउँमा एउटा मेहनती किसान बस्थ्यो जसको नाम थियो रामबहादुर। ऊ एकदमै इमान्दार र परिश्रमी मानिस थियो। उसकी पत्नीको नाम थियो लक्ष्मी, जो घरको सबै कामकाज सम्हाल्थिन् र रामबहादुरलाई खेतीमा पनि सघाउँथिन्। उनीहरूको जीवन सुखी थियो, तर उनीहरूका खेतहरूमा सधैँ एउटा समस्या हुन्थ्यो, जंगलका चकचके बाँदरहरू। ती बाँदरहरू सधैँ खेतमा आएर बालीहरू नष्ट गर्थे, फलहरू चोर्थे र किसानहरूलाई दुःख दिन्थे। रामबहादुर र लक्ष्मीले धेरै पटक ती बाँदरहरूलाई भगाउने कोसिस गरिरहेका थिए, तर बाँदरहरू एकदमै चलाक थिए। उनीहरूले सधैँ नयाँ तरिका अपनाउँथे र किसानहरूको मेहनतलाई खेर फाल्थे। एक दिनको कुरा हो, रामबहादुर र लक्ष्मीले आफ्नो खेतमा केही विशेष प्रकारका बिरुवाहरू रोप्ने योजना बनाए। ती बिरुवाहरू असमका स्थानीय बजारबाट ल्याइएका थिए, जुन पछि ठूला र रसिला तरकारीमा परिणत हुन्थे। उनीहरूले सोचेका थिए कि यी बिरुवाहरूबाट उनीहरूले राम्रो आम्दानी गर्न सक्छन् र आफ्नो जीवनलाई अझ राम्रो बनाउन सक्छन्। बिहानै उनीहरू खेततिर लागे। सूर्य उदाउँदै थियो, चराहरू चिरबिर गर्दै थिए र जंगलको हावाले उनीहरूको अनुहारलाई स्पर्श गर्दै थियो। रामबहादुरले खेतमा गहिरा खाडलहरू खने र लक्ष्मीले बिरुवाहरू एक एक गरेर रोपिन्। उनीहरू दुवै खुसी थिए, किनकि यो उनीहरूको मेहनतको फल थियो। तर उनीहरूले थाहा पाएनन् कि जंगलको रुखहरूमा लुकेर केही बाँदरहरू उनीहरूलाई हेरिरहेका थिए। ती बाँदरहरूको टोलीमा एक दर्जन भन्दा बढी थिए, जुन कुनै ठूला र बलिया, कुनै साना र चकचके। उनीहरूका नेता थिए एक ठूलो बाँदर, जसलाई सबैले राजा बाँदर भन्थे। ऊ एकदमै बुद्धिमान थियो र सधैँ नयाँ योजना बनाउन सक्थ्यो। बाँदरहरूले बिरुवाहरूलाई रोपेको देखेपछि उनीहरूका मुखमा पानी आयो। ती बिरुवाहरू देख्दा उनीहरूले सोचे, यी कति स्वादिष्ट हुनेछन्, हामीले यी खान पाए त मज्जा आउँथ्यो। तर उनीहरूले सिधै आएर चोर्न सक्दैनथिए, किनकि रामबहादुरसँग लट्ठी थियो र ऊ सधैँ सतर्क रहन्थ्यो। त्यसैले राजा बाँदरले आफ्ना साथीहरूसँग सल्लाह गरे, हामीले यी मानिसलाई धोका दिनुपर्छ। उसले भन्यो, उनीहरूलाई यस्तो तरिका बताऊ कि उनीहरू आफैले बिरुवाहरू तयार पारेर हामीलाई दिनेछन्। सबै बाँदरहरूले सहमति जनाए र उनीहरूले एउटा चलाक योजना बनाए। उनीहरू खेत नजिकै आए र रामबहादुरलाई सम्बोधन गर्दै भने, हे मानिस, तिमीहरूले यी बिरुवाहरू ठिक तरिकाले रोपिरहेका छैनौ। यदि तिमीहरूले यसलाई राम्ररी बढाउन चाहन्छौ भने पहिले यिनीहरूलाई पकाउनुपर्छ, त्यसपछि प्रत्येकलाई अलग अलग पातमा बाँध्नुपर्छ अनि प्रत्येक बिरुवाको छेउमा बाँसको भाँडामा पानी भरेर रातभर छोड्नुपर्छ। भोलि बिहान आउँदा तिमीहरूले यिनलाई घुँडासम्म लामो भएको पाउनेछौ। रामबहादुर र लक्ष्मीले यो सुनेपछि अचम्म माने। उनीहरूले सोचे, यी बाँदरहरूले यस्तो कुरा कसरी जान्दा हुन्? सायद जंगलमा बस्दा उनीहरूलाई यस्तो रहस्य थाहा भएको हुनुपर्छ। उनीहरूले बाँदरहरूको सल्लाह मान्ने निर्णय गरे र त्यसै गरे। उनीहरूले बिरुवाहरूलाई पकाए, पातहरूमा बाँधे र पानी भरेर रातभर छोडिदिए। रातभर बाँदरहरूले मौका हेरेका थिए। जब रामबहादुर र लक्ष्मी घर फर्किए, बाँदरहरू खेतमा आए र सबै बिरुवाहरू खाए। उनीहरूले मज्जाले चपाए, हाँसेर खुसी भए। भोलिपल्ट बिहान रामबहादुर खेतमा आएर देखे कि सबै बिरुवाहरू हराएका थिए। ऊ एकदमै दुखी भयो। उसको मेहनत खेर गएको थियो। तर छिट्टै नै उसलाई थाहा भयो कि यो सबै बाँदरहरूको चलाकी हो। उनीहरूले धोका दिएका थिए। रामबहादुरको मन क्रोधले भरियो। उसले सोच्यो, यी बाँदरहरूले मलाई ठगेछन्, अब म उनीहरूसँग बदला लिन्छु। ऊ घर फर्कियो र एउटा योजना बनायो। उसले सडेको मासको पिठो लिएर आफ्नो शरीरमा लपेट्यो र घरको भुइँमा मरे जसरी सुत्यो। त्यो सडेको पिठोबाट उसको शरीरमा दुर्गन्ध आउन थाल्यो, जसले गर्दा ऊ साँच्चै मरे जस्तो देखिन्थ्यो। लक्ष्मीले यो योजना बुझिन् र सहयोग गरिन्। उनले रामबहादुरको शरीरलाई एक ठाउँमा राखिन् र आफै त्यहाँ बसेर रोइन्, जसरी ऊ साँच्चै मरेको हो। उसको रोदन जंगलसम्म पुग्यो र बाँदरहरूले सुने। बाँदरहरूले यो खबर सुनेपछि उनीहरू रामबहादुरकी पत्नीलाई सान्त्वना दिन आए। उनीहरू सोच्दै थिए, अब यो मानिस मर्यो, हामीले उसको खेतबाट सजिलै चोर्न सक्छौं। टोलीमा सबैभन्दा ठूलो बाँदर राजा बाँदर अगाडि आयो र रोए जसरी गरेर बोल्यो, यो मेरो बाबु जिउँदो हुँदा मलाई धेरै राम्रा तरकारीहरू दिन्थ्यो। अब त गएपछि मलाई त्यस्ता तरकारीहरू कसले दिन्छन्?
लक्ष्मीले रोए जसरी गरेर भनिन्, उसले मर्नु अघि मलाई भनेको थियो कि मेरो भाला मेरो छेउमा राखिदिनु। राजा बाँदरले यो सुनेपछि छिट्टै भाला ल्याएर रामबहादुरको छेउमा राखिदियो। लक्ष्मीले फेरि जोडले रोइन् र भनिन्, उसको बन्दुक पनि ल्याइदेऊ। बाँदरले बन्दुक पनि ल्याएर राखिदियो। यसैबीच रामबहादुरले बिस्तारै आँखा खोलेर चारैतिर हेऱ्यो। टोलीमा एउटी सानी बाँदरनी पनि थिए जो गर्भवती थिए। ऊ रामबहादुरको छेउमा बसेकी थिए र दया गर्दै उसलाई हेरिरहेकी थिए। तर जब उसले रामबहादुरले आँखा खोलेको देखिन्, उसले बुझिन् कि ऊ मरेको होइन, जिउँदो छ र नाटक गरिरहेको छ। उसले सबै बाँदरहरूलाई यो कुरा बताइन्, तर कसैले विश्वास गरेनन्। राजा बाँदरले भन्यो, यो शरीरबाट यस्तो दुर्गन्ध आइरहेको छ कि ऊ कसरी जिउँदो हुन सक्छ। तर बाँदरनीलाई आफ्नो आँखामा विश्वास थियो, त्यसैले उसले उठेर एउटा फोहोरको खाडल नजिक गएर बसे। अब लक्ष्मीले रुवाई बन्द गरिन् र राजा बाँदरलाई भनिन्, ढोका राम्ररी बन्द गरिदेऊ। बाँदर उठ्यो र घरको ढोका बन्द गरिदियो। ढोका बन्द हुन साथ रामबहादुर उठेर बस्यो र आफ्नो बन्दुकले सबै बाँदरहरूलाई मार्यो। केवल त्यो बाँदरनी मात्र बाँचिन् जो खाडलमा लुकेकी थिइन्। आज संसारमा जति पनि बाँदरहरू छन् ती सबै त्यही बाँदरनीका सन्तानहरू हुन् भन्ने गरिन्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।